नमस्ते साथीहरु, सबैजना सन्चै हुनुहुन्छ होला। धेरैजना साथीहरूले मिडिएसन भनेको के हो र यो कहिले देखाउँछ भन्ने शीर्षकमा खासै जानकारी नभएकाले यस सम्बन्धी राम्रोसँग बुझाउने गरी यहाँहरू समक्ष प्रस्तुत गरेको छु। ध्यान दिएर भिडियोलाई स्किप नगरी हेर्नुभयो भने अवश्य पनि सबै कुरा बुझ्नुहुनेछ। कोरियाको कुनै एउटा उत्पादन, कृषि, सेवा, निर्माण, पशुपालन, वन जस्ता क्षेत्रमा इपिएस प्रणालीबाट पास भएर जब एप्लिकेसन भरेर कोरियाको एचआरडीमा पठाइन्छ र जब एप्लिकेसनमा भएका सबै विवरणहरू नाम, ठेगाना, पासपोर्ट नम्बर, फोटो इत्यादि ठिक भएमा जब एप्लिकेसन अप्रुभ भएर एक वर्षका लागि तपाईको फाइल रोस्टरमा बस्ने गर्छ। अब यसपछि हामीले कुर्नुपर्ने भनेको इस्यु डेट हो। इस्यु डेटमा कोरियाका रोजगारदाताहरूले आफूलाई मनपर्ने देशबाट कामदार चाहियो भनेर नोदोङबुमा निवेदन बुझाएका हुन्छन्। नोदोङबुले ऱ्यान्डमली भन्नाले अनियमित रूपमा भन्नाले मिक्स गरेर कामदारको फाइल कम्पनीमा पठाउने गर्छन्। यदि रोजगारदाताले भन्नाले साहुले एकजना कामदारको माग गरेको छ भने तीनजना कामदारको फाइल नोदोङबुले कम्पनीमा पठाउने गर्छ। यदि दुईजनाको माग रहेको छ भने छजनाको फाइल नोदोङबुले कम्पनीमा पठाउने गर्छ। यदि कम्पनीमा पठाएको फाइलमध्ये तपाईको फाइल पनि पर्यो भने त्यही बेला तपाईको इपिएस आइडीको जब सर्च प्रोग्रेसेस भन्ने अप्सनमा मिडिएसन भनेर देखाउने गर्छ र यदि साहुले तपाईको फाइललाई सिलेक्ट गरेमा अब मिडिएसन हटेर हायर्ड भनेर देखाउने गर्छ र यदि साहुको रोजाइमा तपाई पर्नु भएन भने मिडिएसन पनि हटेर जानेछ। त्यसपछि अर्को इस्यु डेटमा सेम प्रोसेस हुने गर्छ। तपाईहरू यति बुझ्नुहोला कि यदि तपाईहरूको फाइल कम्पनीमा पठाएको छ भने इपिएस आइडीमा मिडिएसन भनेर देखाउनेछ, नत्र भने देखाउने छैन। आशा गर्छु तपाईहरूले मिडिएसन सम्बन्धी राम्रोसँग बुझ्नुभयो होला र आगामी दिनहरूमा कुन टपिकमा तपाईहरूलाई भिडियो चाहिन्छ तल कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला।